ओप्पोको F21 प्रोबाट पनि यस्तो खतरा हुँदो रहेछ यो, तर केही चिनिँदैन। लासो फेप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ त्यस्तो केही यताउता त्यस्तो खालको राइडको भिडियो चाहिँ छैन होइन, कुदाको भिडियो। आज चाहिँ म यहाँ ससुराली भनौँ न केर्खामा आएको छु होइन, ससुरालीतिर। यहाँ मैले चाहिँ लक्ष्मीको मूल घरमा आएको छु म चाहिँ, र मूल घरमा आएको छु। र आजको यतैतिरको यसो भिडियोहरू बनाउँछु, के कस्तो छ है, चट्ट बनाउँछु। र म मूल घरमा छु अहिले चाहिँ। र लक्ष्मी चाहिँ यहाँदेखि भित्र मामसँग गफसफ गर्दैछ। र म चाहिँ एकदम शीतल छ अहिले चाहिँ। आज दिउँसो नै अलिअलि पानी पऱ्यो नि त, अनि गर्मी पनि खासै थिएन, अलिअलि थियो, र पनि दिउँसो पानी आएर शीतलै भयो। र त्यतिकै त्यतिकै। अनि अब आजको चाहिँ के भिडियो बनाऊँ, डेली भ्लगमा त हाल्नु त पऱ्यो होइन, जहिले डेली भ्लग हालिरहेको हुन्छु। र मैले सर्ट छोटो भिडियो चाहिँ मैले बिहानतिर हाल्ने गर्छु, र अब लामो भिडियो चाहिँ बेलुका हाल्ने गर्छु 7 बजी। त्यही भएर चाहिँ अब भिडियो त चाहियो होइन। आज चाहिँ म अब त्यतातिर त बाहिर कतै गइनँ नि त, त्यही भएर भिडियो पनि बनाएको थिइनँ। भिडियो त बनाउनु पऱ्यो। र अनि के कस्तो भिडियो बनाउँ भन्ने भयो क्या। अनि ट्याक्क अब यहाँ आएको होइन, अब मामकोमा आएको, अनि मामकोमा नि अब थोरै अब यसो भिडियो त बनाउन जस्तो लाग्यो क्या। अनि अब भिडियो त बनाउनु पऱ्यो। र मेरो चाहिँ हिजो त बिर्तामोड गएको, बिर्तामोड जाँदाखेरि यो लाइट चाहिँ धेरै धेरै अब त्यो एकदम बाटो खत्तम भएकोले गर्दाखेरि यहाँको यो नै भाँचिएछ क्या यहाँकै। अनि अर्को दुलोमा लगाएँ, पहिलेको दुलो चाहिँ भाँचिएछ यस्तो हलेर, र पनि यसलाई कस्नुपर्ने चाहिँ यस्तो चाहिँ लाइटको हालत। र लक्ष्मी र मान्छेभित्र हुन्छ, र चाहिँ म चाहिँ बाहिरै छु भिडियो। अनि अहिले एकदम शीतल छ। यहाँ पनि किम्बु पाउँदो रहेछ, पाहाडमा चाहिँ किम्बु पाउँछ, नस्पति पनि छ हेरौँ न। माथितिर चाहिँ नस्पतिहरू पनि छ, सक्नु लागेको छ। किम्बु एकदम मिठो हुन्छ यो किम्बु पनि होइन, गुलियो हुन्छ। र यता मामहरूको सर बाटो चाहिँ त्यहाँ छ, यो खेत चाहिँ सर मामहरूको खेत होइन, सट्टसँगले पर छ बाँसघर, ऊ परको बाँसघरीदेखि यता पर छ। अनि अब यता माथितिर पनि सरर छ परसम्म। यो हरियोदेखि यसो उँभो हो, त्यो नयाँ रोपेकोदेखि होइन, रोपेको माथितिरदेखि चाहिँ सरर हरियो देखेको त्यो चाहिँ पर काँसघरी पर देखिन्छ, यता परदेखि चाहिँ यता हो। र पहिले यहाँ चाहिँ उयो थियो क्या, के अरे यहाँ चाहिँ माछा पोखरी थियो पहिले। त्यस पहिले त्यो पाटाहरू रोप्नुहुन्थ्यो नि त, त्यसको लागि त्यो पाटाहरू भिजाउन कुहाउनको लागि चाहिँ ठुलो खाल्टो गर्नुभएको थियो अरे। अनि पछि माछा पनि यहाँ लगाउनुहुन्थ्यो नि त यहाँ चाहिँ मामीहरूले। अहिले चाहिँ पुर्नु भएछ क्या, अब माछा पनि लगाउनु छोड्नु भयो, अन्त खाल्टो के गर्नु हुँदैन बित्थामा त्यहाँ, अनि भनेर चाहिँ पुर्नु भएछ मामीहरूले। यहाँ थियो नि त, ठुलो थियो, यहीँ थियो यता, यता त यतै थियो, यहाँ सट्ट थियो, पुर्नु भएछ, ठुलो छ। र मामाहरूले चाहिँ के के पाल्नु भएको छ भन्दाखेरि यता भैँसी त अगाडि रहेछ, बाख्रा पाल्नु भएको रहेछ चट्ट मामले। पाठा कति राम्रो पाठा हौ। हेलो ऐ बोका बोका रहेछ यो, कस्तो राम्रो बोका यार। आमामा कान्छा, ए कान्छा, कान्छा हौ, ए कति राम्रो माउ पनि राम्रो माउ रहेछ, ठुलो खाले। उता पनि रहेछ। आमामा कति धेरै पाल्नु भएको मामले यार। अनि मामको पुरानो घर यो चाहिँ पहिलेको घर बुवाहरूको।
यहाँ चाहिँ गिडेर अलि होचो बनाउनु भएको। यहाँ त पहिले त ठुलो घर थियो, अनि अहिले चाहिँ यता घर बनाउनु भएको छ नयाँ। मामहरूले कुखुराको चल्ला त्यहाँ स्याउ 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 गर्दैछ। र मामहरूको घर माथि चाहिँ हामी र मेरो कान्छी चाहिँ यता छ र भैँसी चाहिँ यसको बच्चा त्यहाँ रहेछ। अनि माउ चाहिँ त्यहाँ कस्तो बलियो छ हौ, माउ पनि बलियो रहेछ हौ। मामले घाँस अघि काट्नु भयो होला अलिअलि। माउ हेर्नु न, यहाँ माउ यति बलियो छ, यस्तो बलियो भएको छ। बच्चा चाहिँ त्यता छ, माउ चाहिँ यो। आइ आइ ता आइ उइ आइ, कस्तो बलियो। र समय गढीमासतिर चोक क्याम्पा उता पर्छ र मामको घर। वाओ। र माम चाहिँ भित्र गफ गरेको घरै हुनुहुन्छ क्या। भेन्डी पनि लाउनु पर्छ है, तर भेन्डी चाहिँ अलिअलि छिपेछ नि यतातिर, कलिलो कलिलो पनि रहेछ हौ अलिअलि। र मामहरू चाहिँ भित्र गफ गरिराख्नु भएको छ चट्टसँगले। नाक भित्र पसे। यता लक्ष्मी चाहिँ फेरि उता लेख्रा लेख्रा जाँदैछ। के छ हामीको?
ए नातिहरू
किन
सब्जी ल्याउनु भएको रहेछ,
आइपुगेर
तर्सेको नि?
सब्जी रहेछ हौ।
खाना पकाउनु लाउँछु नातिहरूलाई, म पनि पस्छु, बाख्रा
यहाँ चिसो भन्दै हुन्थ्यो नानी कहाँ
ए माम चाहिँ उता नातिसँग बोलिराख्नु भएको छ, भीम भाइसँग।
गर्छु। छैन घरमा कोही, के गर्नु?
चिसो अलिक चिसो होस् सन्तोष, अलिक चिसो होस्,
के चिसो
आज गएको म त हिजो बेलुका आइपुगेँ,
यो स्प्राइट अलिक चिसो होस् भनेको त
चिसो
त्यतिखेर बेलामै थिएँ म।
र यता मेरो भिडियो चलिरहेछ अर्को मोबाइलमा।
खोइ के गर्छ खोइ, पनि भनिनँ,
अप्ठ्यारो सजिलो छ।
ल
सोध्नु पनि भ्याइनँ।
कस्तो पैसा हौ?
तिनीहरूले अगाडि नै 7 बजीको गाडीमा जाने हामी पनि भनेन।
अलिक फिर्ता पैसा
म त उठेर लुगा वस्तुलाई गर्नु थालेँ।
र यता चाहिँ माथि सिँढी माथि चढ्ने होइन, माथिल्लो तल चढ्ने होइन,
कस्तो छ हौ हेर्नु खै,
उनीहरू त उठेर यहाँ ओरेछ र त लुगा
चप्पल लाएर जानु पर्दैन।
चप्पल लाउनुपर्छ,
लगाएर
कस्तो अँधेरो पो बताऊ।
के हो तिमीहरू लुगा पो ऊ गाडी आउने बेला भयो
ए माथि पनि ढोका छ,
ढोका भएको त अँध्यारो भयो त
गाडी आयो।
ए ढोका लगाएर छ नि त। छठ तातेको छ नि होइन?
छैन,
ए शीतल पो रहेछ त यहाँ त नि। आमामा, तर तातै रहेछ हौ यता त। हामी चाहिँ अहिले छठमा आएको छौँ।
सरेर हावा खानलाई।
यता मामहरूको चाहिँ यता कहाँ छ भने ऊ पर बाँसघारीसम्म होइन, बाँसघारीसम्म। सिमाना यही हो नि, यो सिमाना चाहिँ यता छ मामहरू। यहाँबाट सरर चाहिँ सिमाना रहेछ। अनि यही बाँसतिरको नाली उयो हो क्या हो, डिलै डिल डिलै डिल डिलै डिल डिलै डिल। यहाँ तलतिरको त्यो हरियो धान जति अघि मैले तपाईँहरूलाई देखाइहालेँ। यसो चाहिँ पर बाँसघारीसम्म, त्यो परको बाँसघारीसम्म नि कति बिघा छ हौ यहाँ त? आमामा, टन्नै छ नि हौ,
अझ बेसी भएको होला, कति
6-7 बिघा छैन यहाँ।
छ होला,
हामी चाहिँ यहाँ
के बनेको हौ त्यहाँ त,
कहाँ त्यो फ्याक्ट्री होला नि त्यो पनि, त्यो माथिको जुस फ्याक्ट्री जस्तै झन्ने रहेछ त।
के के बन्यो
यहाँ पनि के बन्दै रहेछ। जाउँ त फेरि खतरा हुन्छ नि हेर, तर चिनिँदैन र पो त। आमामा यस्तो खतरा हुँदो रहेछ जुम। आमामा, यो ओप्पोको F21 प्रोबाट पनि यस्तो खतरा हुँदो रहेछ यो। तर केही चिनिँदैन नि त नि। लगभग कति मिटर छ यो त? किलोमिटर चाहिँ 500 किलोमिटर त छैन होला हौ, लगभग 100 300 जस्तो त होला।
यत्रो टाढा नि जुम हुँदो रहेछ, यस्तो खतरा जुम हुँदो रहेछ त। त्यत्रो देखेको छ नि त्यो पर, त्यो पछाडिको टोइलेट जस्तो। अब यसलाई हेर्नु कत्रो हुन्छ। ए यहीँ जस्तो देखिन्छ। अब हेर्नु त कमिला जस्तो देखिन्छ, खतरा हो। ल हाम्रो मामको घर पनि आइयो है। सर म चाहिँ अहिले माथि छतमा छु। र पानी ट्याङ्की यसमा चाहिँ युज गर्नुभएको छैन क्या हो? ए युज गर्नुभएको रहेछ त, एउटा मात्रै युज गर्नुभएको रहेछ अटोमेटिक। ल यस्तो देखिँदो रहेछ गाइस। र आज मामहरूको आज हाम्रो यतै बसाइ हुन्छ, खानपिन यतै हुन्छ। अनि त्यस पछाडि हामी भोलि मात्र जान्छौँ। र भोलिको भ्लग चाहिँ अर्कै प्लान छ, भोलि अलिकति अर्कै खालको भिडियो आउँछ। भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र तपाईँहरूले सब्सक्राइब हेर्नु त हुन्छ तर सब्सक्राइब चाहिँ गर्नु हुँदैन, गरिदिनु होला प्लिज। र अब तपाईँहरूलाई कतिजनाले चाहिँ अनसब्सक्राइब पनि गरिराखेको छ होइन, ठिकै छ, तपाईँहरूलाई मन पर्दैन मेरो बोली, मेरो अनुहार, मेरो व्यवहार, मेरो भिडियो मन पर्दैन भने अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ होइन। र तपाईँहरूलाई गर्नु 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 पनि भन्दिनँ म, एकदम घोचाइ घोचाइ पनि गर्दिनँ, भन्नु त भन्छु एकचोटि। अब त्यस्तै हो, भिडियो कोही राम्रो आउँछ कोही नराम्रो आउँछ, तपाईँहरूलाई कतिलाई चित्त पनि बुझ्दैन होइन, कति छन् छन् मेरा दुश्मनहरू कति छन् छन्, तर अब त्यस्तै हो भन्दै अब मेरो भिडियो आज यहीँ यति नै हो, यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद,